कस्तो हो त, सबै देखाइदिन्छु क्या, सबै देखाइदिन्छु क्या। यत्र यो सबै तपाईँले लडाएको सबै रक्सी खाएर रास्तामा खाएको थिएँ।
ओहो बाइक सिक्ने हो अझै हो।
एकदम तपाईँलाई मैले नहिँड्नु नहिँड्नु भन्दा हिँड्छन् भनेर आफ्नो बुढा बिग्रिन्छ भनेर पछि पछि लाग्थ्यो हिँड्नु मैले।
100 100। सन्चै छौ? तिम्रो नाम त के पो हो? नाम बोलेन नि बहिनी। ल म गएको, बाई बाई। बहिनी अलिक लजाउँदै रहेछ नि, केही इन्कम पनि हुन्छ होइन? कति कमाउनुहुन्छ? म पनि यसो आएर यहाँ मेरो बुढी छ कि उसले चटपटे पसल गर्छु भनेर भन्दै थियो, यहाँ गराउनु पर्छ कि क्या उसलाई।
ودماغي بتعمل.
So YouTube family, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै सन्चै छु गाइज होइन। सन्चै छु भन्दा पनि एकदमै धेरै बिसन्चै छु कसम भनेको कि गाइज होइन। ममता रिसाएर होइन कसम यस्तो ल्याङ भइरहेछ गाइज होइन। घरमा कुरै नगर्नु क्या तपाईँहरू होइन। किन मैले बाइक किनेँ होइन, बाइक किन्दाखेरि मसँग भएको पैसाहरू सबै सक्यो क्या, किनकि मलाई पनि एउटा साधन चाहिएको थियो नि त। त्यो भएको कारणले गर्दा मसँग सबै पैसाहरू सक्यो नि त। अनि त्यहाँपछि चाहिँ ममतालाई चाहिँ त्यहाँबाट त्यो दुध कि के बाँकी लागेको रहेछ, त्यहाँको पैसा मैले तिर्नलाई हल्का टाइम लाग्दैछ क्या, मतलब 2-3 दिन वेट गर न, त्यहाँपछि म तिमीलाई दिन्छु भनेको उसलाई नै अहिले चाहिने रे क्या। त्यहाँपछि मसँग झगडा गर्दैछ ममता चाहिँ होइन। सो म आफै आफै साइड लागेर चाहिँ यहाँनिर अहिले आएर भ्लग बनाउँदैछु क्या होइन। अब उसको छेउमा गयो भने ऊ एकदम फायर चाहिँ होइन। सो हेर्नु ल बाइक यहाँनिर छ मेरो। फाइनली गाइज ममता इधर है, इधर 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 है, इधर इधर। He is so firing, so firing man. Mamta is very very fire. रुँदैछ क्या हो यो त? ओहो हो हो, बिचरालाई पैसा नदिएर रुँदैछ गाइज। हेर्नु त बुढाको मर्म नबुझ्ने। इधर देखिए, इधर इधर देखिए ना, इधर किधर इधर इधर। गाइजहरू होइन, हिजैदेखिको डिस्कस परेको थियो नि त होइन। मतलब त्यस्तो त्यो झगडा पर्दाखेरि म त्यस्तो हातपात चाहिँ केही पनि गर्दिनँ होइन। अनि मतलब डिस्कस मात्रै पर्छ नि त। ममता मदेखि रिसाले आएर यहाँनिर आएर सुतिदिरहेँ, कस्तो साइको क्या अब। ममता यहाँनिर सुतेकै रातभरि होइन, मदेखि रिसाएर होइन, किनकि खै किन रिसाएको हो कुनी I don't know. मतलब पैसै जाबो, पैसा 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 भन्ने कुरा हुन्छ क्या हामीसँग, फेरि पनि हुन्छ। किन यति साह्रो रिसाएको तिमी? हँ
तपाईँसँग कसले पैसा मागेर?
अनि के मागेको हो त अनि? हँ के मागेको हो त अनि? हँ के मागेको त तिमीले अनि? हँ भन न त के मागेको, भन न त के मागेको?
ए उता जानु है, तपाईँ हिजो कसरी
त्यो पैसा नदिएर हो तिमीले यस्तो गरेको? हो
हेरेर जानु, सबै खुलाइदिन्छु।
हो हो भन न त लु।
उता जानु है तपाईँ।
पैसा पैसा तसँग पैसा मसँग ये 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 ये। इधर देखिए इधर आइज न, कस्तो खालको के त अनि?
ए नगर्नु न हौ।
ओ ममता ममता प्लिज नरिसाउनु। ओ गाइज ए सो फायर होइन। अब केही भन्दिनँ म केही भन्दिनँ होइन। अब त्यही नै हो, खुट्टा काट्नुपर्छ अरे त नि बाबु त।
ए जहाँ गए पनि आउँछ, म हारिदिन्छु नि अहिले।
आउन आऊ आउन इधर।
ए छोड्नु न हौ, तपाईँसँग को बोल्न आएको छ र यहाँ?
अनि के भयो त नि? राम्रोसँग बोल्दा पनि त हुन्छ नि अनि।
मैले अर्काकोमा अधिकारीकोमा 300 रुपियाँ पैसा थियो, अनि 3000 रुपियाँ पैसा मागेर मैले त्यो पैसा चलप चोरेर खाएँ।
अनि अरू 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 तेरो बेउरै त्यस्तो छ क्या। अस्ति तैँले के गरिस् त आफै भन्न त। 1000 रुपियाँ पैसा तैँले मसँग मागिस् होइन त।
मैले ल्याइन भने पनि तिमीहरूको बाबा मैले त्यसै गर्छु क्या।
अरू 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 भन्, अरू अरू
ल्याएन भन्दा पनि ल्याएन, केही ल्याएन भने त मैले खाएको थोडी त्यहाँ।
अरू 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 भन्। के कसले के ल्याएन तँलाई त?
के दाँत
होइन सुन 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 सुन, म तँलाई आफै भन्छु, तैँले आफै नले न त, तँ नले न त अनि।
मैले ल्याएको पनि त होइन नि त, तपाईँको मम्मीले त लिएर आएको नि मेरो नाम लिँदै।
अरू अरू अनि मैले भने त 1-2 दिन पर्खिन त, त्यो 7-8 हजार रुपियाँ पैसा कति के छ म तिर्दिन्छु भनेर भनिरहेको छु त।
लास्टमा तिर्ने बेलामा अनि मैले बाटो हेर्नु पनि हुँदैन।
तँलाई के अहिले पैसा भन्ने बित्तिकै हुन्छ त ममता? बोट हो, पात हो पैसा भनेको भन त। पैसा भन्ने बित्तिकै हुन्छ त? 2-3 दिन पर्ख्न त म दिन्छु भनिरहेको छु त नि। गाइजहरू होइन ब्याङ्कमा हालिरहेको छु कि मैले होइन। मतलब त्यहाँपछि चाहिँ म झिक्ने टाइमै मिलेको छैन कि मसँग चाहिँ। अब भोलि झिकेर दिन्छु भन्दा उसलाई अहिले चाहिने अरे, त्यस्तो नि हुन्छ? हँ त्यस्तो नि हुन्छ?
नानीलाई एडमिसन गराइदिएको छ।
अरू भन्, अरू भन्।
तेरो त यो सब नाटक हो क्या, नाटक। मलाई सबै यो मगरमच्छको आँसु हो क्या, यो मगरमच्छको आँसु।
हो त
मगर पराकको खोल यति यति बोकेको थियो यहाँ, देखाउँ त पराक पराक। यो के खाएको हो क्या, यो के खाएको यो?
खान्छु त, तपाईँको पैसाले खाएको हो र, तपाईँको पैसाले खाएको हो र मैले
अनि कसको पैसाले खाइस् त अनि? कसको पैसाले खाइस्? तँलाई कसले दिन्छ त अनि? मैले नदिइनँ।
अर्कै केटाले दिएको।
कसले दिन्छ अरे? को केटाले दिन्छ अरे? को
तपाईँ पनि दुनियाँसँग बस्नु हिँड्दै जानुहुन्छ, म पनि दुनियाँसँग हिँड्दै जान्छु।
अरू अरू भन्, कोसँग हिँड्दै जान्छस् रे त? फेरि भन् त, फेरि भन्न। कोसँग हिँड्दै जान्छस् रे त? भन् त लु,
यहाँनिर खोज्नु नआउने, थपक्क आफ्नो काममा कता कता जाने गइहाल्नु।
भन् त, के चाहियो कि तँलाई? तँलाई के चाहिएको अरे फेरि भन् त। पराक यति यति बोकेर हिँड्छस्।
भरे हेर्न, भरे आउँदाखेरि हेर मान्छेहरू घरमा बसेको रहेछ भने त हेर्दैन।
अरू अरू भन्।
सम्झिँदा पनि मलाई त नि मर्नु जस्तो हुन्छ क्या। भिडियो बनाउँछु, कस्तो खालको भिडियो बनाउँछ होला बाबाले पनि गन गन गर्नुभयो भनेर मलाई मात्रै थाहा छ क्या, कस्तो हुन्छ सबै देखाइदिन्छु क्या, सबै देखाइदिन्छु क्या।
थुक्क।
मलाई मात्रै थाहा हुन्छ तिनीहरूको के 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 होला सबै
अरू अरू भन्। थुक्क।
सबै सुनाइदिन्छु त, के को थुक्का नलाग्छ।
अरे अरे अरू भन् न। ओ ओ ओ लु, भेस्टले कहाँ सिकाउनु पुगेको? ओए गाइजहरू, म केही भन्दिनँ, म केही बोल्दिनँ।
अरू के अरे फेन बिग्रियो अरे, मैले फेन बिगाएँ झुलाउँदाखेरि अड्केर फेन बिगाएको, अरू त मैले थोरै मैले जान जान बिगारेको।
तैँले त बिगारेको होस् त अनि। गाइज फेरि बिगारेको थियो, मेन कुरै त्यही हो।
अनि के अरे तेरो बाबा आमासँग पैसा मागेर ल्याएर बनायो, तपाईँले ल्याएको, तपाईँले ल्याएको बुढी होइन, तपाईँले बिगारेर ल्याएको, तपाईँले
हो ल्याएको नि सामान बिगार्ने हो त त्यसरी। तैँले फोन पनि फुटाइस् कि फुटाइनस्? लु भन् त, तैँले फोन पनि फुटाइस् कि फुटाइनस्?
तपाईँकै नानीले हो, तपाईँकै नानीले
अस्ति पनि तैँले त्यो सिटी सफारी पल्टिने बेला पनि तैँले फोन फुटाएको थिइस् कि तिमीले याद छ कि छैन?
त्यो सिटी सफारी पल्टिनु के
त एकदम सुने, मेरो कुरा सुने, त एकदम सामान त धेरै फुटाउँछस् क्या ममता।
त्यतिखेर तपाईँले मेरो पैसा लिएर जानुभयो नि त, 2500 रुपियाँ पैसा भयो, तपाईँले नसोधिकन लिएर जानुभयो, त्यहाँदेखि म रिसाएर त्यही भएर सिटी पनि पल्टेँ।
अह त्यस्तो होइन, अह त्यस्तो, अह त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अब आज पनि बाइक
सुन मेरो कुरा सुन त, तैँले त्यो के अरे आज बाइक के अरे बाइक पल्टिन्छ अरे फेरि भन् त। बाइक पल्टिन्छ अरे फेरि भन् त। गाइजहरू सामान एकदम बिगार्न सिकेकी छ ममताले चाहिँ होइन। मलाई एकदम रिस उठ्छ क्या यो सामान बिगार्ने मान्छेहरूदेखि चाहिँ होइन। त्यहाँपछि चाहिँ सामान चाहिँ नबिगार क्या ममता, अरू जेसुकै गर तर सामान बिगार्ने काम चाहिँ पटक्कै पनि नगरे। मैले यति चाहिँ भनिदिएको छु नि। फेरि सामान बिगार्ने, झुल च्यात्ने, यस्ता उति त्यस्तो काम चाहिँ गर्नुहुन्न के।
मैले झुल चाहिँ कहिले च्यातेँ हौ,
म राम्रो मुखले सम्झाइरहेको छु नि। फेरि
झुल कहिले च्यातेँ मैले? लु धेरै गर्दै आउनु त झुल च्यातेको
झुल च्यात त्यो फेनमा कसरी तैँले झुल हालिस् त एकचोटि याद गर त।
त्यो तपाईँकै कारणले हो यस्तो भएर साँच्चै भनेको तपाईँकै कारण। तपाईँले मलाई किन लिएर हिँड्नुभयो त? अनि मेरो खुट्टा पनि यस्तो हुँदैन त्यो त।
खुट्टा अब काट्नु पऱ्यो, आनन्दै भयो, सुतेर खाने आयो। ल हेरेर के बाइक सिक्ने अझै हो।
यत्र
मैले चाहिँ मम्मीलाई उता आन्टीको घरमा पुऱ्याइदिन लागेको हो नि त। अनि त्यहाँपछि चाहिँ मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। अनि हो मम्मी, ममता त पुरा सराप्दैछ त हो। अनि हो साँच्चै भनेको, अस्ति सिटी पल्टी आज बाइक पल्टी भन्दैछ।
छैन कर है भाइ त्यस्तो। के भन्दैछ? छ्या,
हँ के भयो कि के ममता भन्नु न।
नबोल हौ भाइ त्यस्तो।
हो भने कि यस्तो भनिरहेछ, के भन्नु?
तिमीहरूसँग म भन्न मन लाग्यो।
मम्मी नै एकदम पुरै के भन्नु चाहनुहुन्छ त तपाईँ?
के भन्नु यस्तो नबोल,
ममताले किन यस्तो बेहोरा देखाउँदैछ क्या मम्मी भन्नु न तपाईँ आफै।
यस्तो यस्तो शब्दहरू नबोल न तिमीहरू। के बोलेको यस्तो नचाहिँदो नचाहिँदो कुरा।
ल जाउँ मम्मी जाउँ। बाइकमा चढ्नै सक्नु भएन होइन, छिटो आउनु न क्या मम्मी। बाइकमा चढ्नै सक्नुहुन्न त मम्मी त, के भएको धेरै अल्गो भयो अरे मम्मीलाई त बाइक छ अनि। हेत्तेरिका हो, कहाँ जानुभएको हो क्या? ओ मम्मी
भाइ मेरो बाइकमा नि मलाई चढ्नमा धेरै अप्ठ्यारो लाग्यो।
आउनु न भनेको क्या तपाईँ।
यत्रो अग्लो न अग्लो छ नि, कसरी चढ्नु
चढ्नु न यहाँबाट खुट्टा, तर त्यहाँ नटेक्नु है मम्मी, ड्याङ्गै भाँचिन्छ नि फेरि।
यो भाँचिन्छ हो नि त।
अँ यहाँ नटेक्नु, सुरुमा खुट्टा हाल्नु, खुट्टा
टेक्ने ठाउँ यत्रो छ अनि
होइन, सुरुमा खुट्टा हाल्नुपर्छ क्या कहाँ। अनि सत तपाईँ 80 केजीको मान्छेले त्यो एउटा फलाममा टेक्दा भाँचिँदैन नि।
ए र त भनेको कसरी चाहिँ चढ्नु त अनि? आज झन् अग्लो न हो।
हो यसरी हाल्नु हो।
अनि अब लडाउँछ नि,
लडाउतिर बस्नु न,
ल नि। आम्मामा
पर सर्नु त, अलि पर, अलि पर सर्नु।
कस्तो भारी छ त। लु
हो भयो होइन?
ठेउकाएर कस्तो चाहिँ अप्ठ्यारो छ हौ।
भयो नि। ल यो क्यामेरा समात्नु, समात्नु न क्यामेरा।
हुरुरुरुरु नपारे तेरो त्यो।
हो यसरी हो, यसरी यसरी समात्नु न, फोन चाहिँ नझार्नु, यसरी क्या।
आमामामा ल
ल
बिस्तारै बिस्तारै बिस्तारै।
भरे आएर सोध्नु ल।
जिसका डर था वही हो गया भने जस्तो होइन। मेरो बाइकमा चाहिँ यहाँ चेक लाइट बल्दै, मा कसम दिमाग खराब भयो होइन, इन्जिनको लाइटै बल्दै होइन। अनि यहाँ म सोरुममा आएको छु होइन। अब यहाँबाट चाहिँ मैले चेक लाइटहरू के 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 हुन्छ नि त हटाउनु पर्ने हुन्छ। अनि भित्र दाईहरू चाहिँ हाँस्दै हुनुहुन्छ, भाइ त हिजो भर्खर आएको थियो फेरि आज पनि आएछ भन्दै हाँस्दै हुनुहुन्छ दाईहरू चाहिँ होइन। यति धेरै बाइकहरू छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। भिडियो गर्न एलाउ छ नि। ल हो दाई सन्चै हुनुहुन्छ? ल यहाँ चाहिँ एकदम मिसिनबाट काम भइरहेछ होइन। सो म चाहिँ यहाँ अस्ति मैले मेरो गाडीको त्यो घोटाल घोटुल बढी भन्ने त्यसको चाहिँ हल्का सफा गरेको थिएँ नि त। त्यहाँपछि चाहिँ वासिङमा हालेको थिएँ, वासिङमा हालेपछि दाइ त हुन्छ नि इन्डिकेटरभित्र पानी छिर्दियो होइन, चेक लाइटै बल्दिरहेछ क्या। त्यो हुन्छ दाइ त्यस्तो समस्या?
त्यो हुन्छ कुनै
अँ त्यो सेन्सर गाडीहरूमा त्यो हुँदो रहेछ नि त होइन। सो मेरो गाडी चाहिँ त्यहीँनिर छ, अब कम्प्युटरमा हालेर त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। मैले चाहिँ के भन्नु अब यहाँ सोरुमकै अङ्कलहरूले होइन। सो गाडी यहीँ छ, हालिदिउँ न त होइन। अब मेरो बाइकको चाहिँ अब यहाँनिर भित्रको यो आन्द्रालाई कम्प्युटरमा हालेर चाहिँ चेकिङ हाल्नुपर्ने हुन्छ होइन दाइ, अपडेट गर्ने हो।
अपडेट गर्ने हो।
अनि योमा यहाँको लाइट बल्थ्यो कि गाइजहरू होइन, यहाँको लाइट एकदम डेन्जर लाइट हो यो चाहिँ होइन। यसले दाइ के सङ्केत गर्छ?
डेन्जर लाइट होइन, त्यो नर्मल हो।
नर्मल हो डेन्जर, म चाहिँ डेन्जर लाइट लाग्छ कि, किनकि इन्जिनको लाइट भन्ने बित्तिकै ओ मेरो बाइकको त इन्जिनै गयो जस्तो टाइपको हुन्छ नि त होइन दाइ।
इन्जिन लाइट भन्दा चेक लाइट हो।
अँ चेक लाइट होइन, इन्जिन लाइट जे पनि भनौँ न, इन्जिनै लाइट भन्दा नि हुन्छ होइन। सो सेन्सर गाडीहरूको चाहिँ घाँडो हुन्छ गाइजहरू त है, बल्दिरहेछ यो पहेँलो, यसलाई हटाउनु पर्यो होइन। अनि यो गाडी चाहिँ कम्प्युटरमा हाल्ने बित्तिकै सबै थाहा हुन्छ होइन, सबै थाहा, यसको इस्युहरू थाहा हुन्छ होइन।
सबै थाहा भइहाल्छ। सबै भन्नाले यसको इस्युहरू
अनि के के इस्यु छ दाइहरूले भनिदिनुहुन्छ होइन। अनि यता हाम्रो ओ दाइ अस्ति तपाईँले मेरो बाइक वास हानिदिनु पनि होइन, यहाँ इन्डिकेटरमा पानी छिरेर यहाँ बल्दियो दाइ लाइटै, तनाव गरिदिँदो रहेछ त।
हेलो गाइस, इन्डिकेटर अस्ति यहाँ बत्ती बलेको थिएन नि अहिले, पानी सुक्यो भने त ठिक भइहाल्छ।
अहिले त अहिले निभो, त्यही भएर बल्दिएको लाइट होइन। मैले थाहा पाइसकेँ मेरो बाइकलाई के भएको भन्ने कुरा। चेक लाइट पनि हटिसकेको छ होइन। अनि मैले सक गरेको ठिकै निस्क्यो होइन। म पनि हुन त मिस्त्री हुनुपर्ने मान्छे रहेछु नि त होइन, म त त्यही इन्डिकेटरले गर्दा हो नि त। त्यहाँपछि चाहिँ सेन्सर गाडी हो, बल्दिहाल्छ होइन। अनि त्यही हो, एकदम ढुक्क छु चाहिँ। फाइनली चेक लाइट पनि हटिसकेको छ मेरो बाइकको चाहिँ होइन। सो अब चाहिँ म एकदम चलपन हाल्न जानुपर्ने हुन्छ गाइजहरू होइन, मेरो बाइकमा मा कसम होइन चेकिङ भइरहेछ।
कहाँ गाडी पङ्चर भएछ अब यहाँ कहाँ छ?
हजुर गाडी पङ्चर भयो भने पछाडि त ए यता छ त, यहाँबाट डोर्याउँदै जानु भने उयो बुलेरो आएको देख्दै हुनुहुन्छ हो, त्यहाँनिर छ ठ्याक्कै ग्यारेज। अँ ल ल धन्यवाद। ल गाइज जाउँ हामी सिधै सिधै। गाडी पङ्चर भएछ गाइज होइन, अब के गर्ने त नि, भनिदिनु त पऱ्यो नि त होइन। यसो ग्यारेज छ भनेर, ओ यहाँ पनि छ त ग्यारेज त, यहाँ पनि रहेछ त ग्यारेज। ए होइन यो अटोको ग्यारेज रहेछ यो त। ल गाइज अटोको ग्यारेज रहेछ, बाइकको ग्यारेज होइन रहेछ। सो होइन अब यहाँबाट चाहिँ हामी सिधै माथि भाइरल रोड जाउँ न त होइन, किनकि भाइरल रोड एकदम दामी छ क्या, यसो चलपल हानिदिन जाउँ न त, के कस्तो हुँदो रहेछ। सो यो उकालोमा चाहिँ हल्का यहाँबाट पेलेर लगिदिन्छु ल। ओए चारको चार चढिदिन्छ यार उकालो गाइजहरू, के भएको यो? ओए चारको चार चढिदिन्छ त गाइजहरू, के हो यस्तो यो? कस्तो रन्केर आयो हौ गाडीहरू, चारको चार चढिदिन्छ के गाइज उकालो त, कसम भनेको यार। यो बाटो चाहिँ म लगभग लगभग 100 चोटि हिँड्छु, तर म आज यहाँ फर्स्ट टाइम छिर्दिएको, के कस्तो हुँदो रहेछ हेरिदिउँ न त होइन। यस्तो दामी ठाउँ छ यो ठाउँमा पहिला केही पनि थिएन गाइजहरू, सो आज भोलि एकदमै धेरै मान्छेहरू आउँछ। यता एकदम टिकट काट्ने सिस्टम जस्तो लाग्छ कि यो ठाउँमा छिर्दा त नि मलाई बाइकै छिराइदिनु होइन, के भएको छ र? हजुर हो त, म यो ठाउँमा भाइरल हुन आएको कि मलाई भाइरल बनाउँछ होला युट्युबले?
भिडियो गर्दै हुन्छ?
छैन भिडियो गरेको। किन
गर्दै हुन्छ है।
किन नगर्नु भिडियो?
होइन हुन्छ।
पनि छैन ल, छैन जस्तो पो लाग्यो त। छ ए छ छ छ, यत्रो यत्रोमा त म एउटा ट्रकै छिराइदिन्छु। ल आमामा, चटपटे पसलहरू त यहाँ रहेछ नि त हौ, दामी दामी खानुपर्छ यो चटपटे।
के अरे भाइ, के भन्नुभयो?
हजुर चटपटे खानुपर्छ कि क्या हो भनेको। तपाईँहरू त यहाँ मान्छेहरू धेरै आउँछन् नि हो?
आउँछ नि त, बस्नु न भाइ।
हजुर तपाईँकै पसल हो यो?
आउँछन् हो,
आमामा, दिनमा कति कमाउनुहुन्छ हौ? यसो म पनि यहाँनिर आएर चटपटे पसल खोलौँ कि भनेर यसो सोध्दै आएको के, बुझ्न लागेको।
4-5 हजार
खोल्न पाइन्छ हामीले यहाँ?
तपाईँ पाइन्छ त भाइ, त्यहाँ गर्दै हुनुहुन्छ।
पाइन्छ? हजुर होइन कि साँच्चै भनेको पाइन्छ?
पाइन्छ भाइ।
गाइजहरू अब यहाँनिर यसो चटपटे पसल खोलेर बस्नुपर्छ कि क्या हौ? यहाँ त राम्रो इन्कम पो हुने जस्तो छ त। यहाँ त भाइरल ठाउँ हो, यहाँ त एकदम 77 जिल्लाको मान्छेहरू आउने ठाउँ हो नि त यो। यो ठाउँ चाहिँ त्यस्तो खालको ठाउँ हो। अनि आन्टीहरू पनि भाइरल पनि हुनुहुन्छ, प्लस यता चटपटे बेचेर इन्कम पनि हुन्छ होइन?
हो त भाइ,
कति कमाउनुहुन्छ दिनमा?
अब अहिले त त्यति साह्रो छैन होइन, भोलि पछि त हुन्छ।
ए ए ए त्यही त, म पनि यसो आएर यहाँ मेरो बुढी थियो कि उसले चटपटे पसल गर्छु भनेर भन्दै थियो, यहाँ गराउनु पर्छ कि क्या हो जस्तो लागिरहेछ।
अहिले पनि हुन्छ 3-4 हजार।
कि मिलेर गर्ने तपाईँ हामी गर्ने?
गर्नुपर्छ भाइ।
तपाईँको ठेला यो हो, तपाईँको ठेला यसो गर्नु नि त, त्यहाँ घुम्ती रहेछ होइन, त्यो घुम्तीमा तपाईँ गर्नु, यो ठेला हामीलाई दिनु न त ल।
अब विचार गर्नुपर्छ भाइ।
विचार गर्नुपर्छ भनेको म दिँदिनँ भन्न खोजेको।
ठेलामा बस्दा नि, ठेलामा बस्दा नि।
हजुर होइन, ठेला चाहिँ हामीलाई दिनु भनेको क्या तपाईँलाई।
घुम्ती एउटा टाइम हो।
कहाँबाट आउनु?
हजुर म यहीँ मेरो घर यहीँ बुट्टाबारी हो।
कहाँबाट आउनु?
यता आन्टीले पो दिनुहुन्छ कि सोध्नु।
त्यो ठेला त 1000 रुपियाँ भाडा अरे, अनि लान्छौ
ए 1000 रुपियाँ भाडा दिनको? अब कति थोरै हो, म त 5000 पो होला भन्दै थिएँ।
महिना
अनि
दिनको 1000 रुपियाँ भाडा लैजाऊ। कहाँ राखेर राख्नु यो ठेला?
कुन ठेला यो? ए तपाईँ साँच्चै दिने नै हुनुभएको मलाई?
अँ
म त तपाईँलाई त प्र्याङ्क पो गरेको त, यहाँ रेकर्ड भइरहेछ।
होइन, म त होइन।
गाइजहरू मैले फाइनली प्र्याङ्क गरेँ। हामीसँग पनि एउटा घुम्ती छ कि बरु यसो किन्ने भए भन्नु है।
ए तिमीलाई यहाँ हामीलाई हाम्रो लैजाऊ।
ए तपाईँहरूको यहाँ बिक्री हुँदैन भने पछाडि किन मान्छेहरू आउँदैन?
खै मान्छेले खै के गरेको छ र आउँछ, केही त छैन।
आउँदैन नि,
फुल फुलो भने चाहिँ आउने।
हामी त उहिले बसेको उरमा त, उहिले त 4 वर्ष घुमे।
उहिले बस्नुभएको। अनि यहाँनिर उयो यहाँ अब जब फुल फुल्ने सिजन हुन्छ नि त्यतिखेर चाहिँ मान्छेहरू आउँछ कि यस्तो लाग्यो भने
खै त मान्छे ल्याइदिनु न हामीलाई चाहिँ खानु त खानु।
के गर्ने? ल ल गाइज एकदम मजा आयो मलाई चाहिँ आन्टीहरूसँग गफ गर्दाखेरि चाहिँ होइन, एकदम मजा आयो। तपाईँहरू पनि यसो आएर यहाँ भिजिट गरिदिन सक्नुहुन्छ। यहाँ चटपटेहरू पनि बनाउनुहुन्छ, चिया बनाउनुहुन्छ हो?
चिया किन बनाउँदैन? कस्तो मिठो न एक कप
लु बनाइदिनु न त मलाई ल एक कप दामी एकदम मसला हालेर होइन, एकदमै मिठो चिया बनाएर खुवाएको हुनुहुन्छ होइन।
मसला चाहिँ आज।
जस एकदम बबाल लाग्यो। म एक दिन मेरो बुढीलाई यहाँनिर चटपटे घोल्न लगाउँछु है। ल ल गाइज अब चाहिँ हामी सिधै ओके सिधै बिर्तामोडतिर लागौँ गाइज होइन।
ल ल भाइ, ल ल अरू पनि लिएर आउनु यहाँ हाम्रा दुईवटा दोकानमा।
यहाँ धेरै बसेर पनि काम छैन किनकि अब उतातिर पनि हल्का गरेर चलपल हालिदिउँ न होइन। ओ उड्छ है उड्छ, हल्का गफ हानिदिउँ न यहाँको आन्टीहरूलाई होइन, के भएको छ र। गाइज अब चाहिँ म यहाँनिर के खानु? अङ्कल के छ मेरो लागि यहाँ खानेकुराहरू? मलाई एकदमै धेरै भोक लाग्यो। अङ्कल के छ मेरो लागि? झोल मोमो हाफ प्लेट ल। ल गाइज झोल मोमो खाइदिउँ होइन। गाइजहरू एकदमै धेरै गर्मी छ होइन, यो गर्मीमा चाहिँ झन् तातो सुप खान एकदमै धेरै नेक्स्ट लेभल मजा आउँछ। सो रुगामर्की चाहिँ एकदम चाट हुन्छ। पानीहरू कति दिनु?
कति दिनु मन लाग्छ?
मलाई त 20 रुपियाँ मात्रै दिनु मन लाग्छ अरे क्या। सो त्यस्तो नगरौँ, 100 रुपियाँ दिउँ है। 100 रुपियाँमा अब मलाई अङ्कलले फिर्ता पनि दिनुहुन्छ। सन्चै छौ? तिम्रो नाम त के पो हो? नाम बोलिनु नि बहिनी। ल म गएको, बाई बाई। बहिनी अलिक लजाउँदै रहेछन्, केही छैन गाइजहरू। ल गाइजहरू लाग्दैन। ओ कहाँ मलाई त हान्ने पो आउँछ त हौ, के यस्तो अलिक अगाडि सरौँ न हौ।
त्यही भएर मलाई बाइक नै चलाउन मन लाग्दैन कि यतातिर मेन हाइवे त झन् छिर्नै मन लाग्दैन। बरु यस्तो साह्रो त यस्तो बाटो त बरु गाउँतिर पनि छैन होला कि गाइजहरू यार, त्यस्तो छ क्या यो हाइवेतिर चाहिँ। आम्मामा बाटो बिगारेर जहाँ पनि यस्तै छ। नेपालभरि नै यस्तै होला लगभग लगभग बाटो। पहिला त बरु राम्रो थियो अरे योभन्दा त, आजभोलि चाहिँ अति नै बिगारिदिएको छ कि गाइजहरू बाटो चाहिँ होइन। ए राम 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 बाटो। ए पुकुली
मेरो बाबा होइन,
पुकुली पुकुली। फाइनली यो पनि स्कुलबाट नै आइ जस्ती चाहिँ। स्कुलबाट आयो तिमी?
मेरो बाबालाई कहाँ छोकी तैँले?
स्कुलबाट आयौ?
तैँले कहाँ छोकी अर्काको बाबालाई?
ओइ ओइ स्कुलबाट आयौ? के खायो त अनि स्कुलबाट? के खाने अरे? पापा खाने? के पापा खाने? बिस्कुट खाने? बिस्कुट खाने? कुन बिस्कुट खाने? कुन पैसा लाने? रोज न त लु, कुन पैसा लाने?
हरियो
लु एकछिन एकछिन म तिमीलाई देखाउँछु ल, कुन पैसा लाने तिमी आफै चुज गर ल गाइजहरू।
हरियो
ल म गर्छु ल। लु कुन लाने? यहाँबाट चुज गर, कुन लाने? हो ज्ञानी भनेको यस्तो हुन्छ है। ल
50 रुपियाँ छोडिदिइरहनु, भोलि मम्मीको लागि भइदिनु।
ल गाइजहरू, म घरमा पनि आइसकेँ। मम्मीहरूको चाहिँ एकदम खान्ते पिन्तेको मात्रै कार्यक्रम भइरहेछ, दिनभरि खाने सुत्ने है, काम त्यस्तै भइरहेछ।
ए होइन, यसरी मम्मी 20 रुपियाँमा यति चाउमिन दिन्छ कि भोलि बेला यस्तो चाउमिन किन्नु है।
के खाने अरे तिमी? चाउमिन खाने? ल खाएर आऊ न त, ल जाऊ खाऊ ल चाउमिन। के खाने अरे तिमी?
कत्रो रोको आम्मामा।
ल चाउमिन खान्छ अरे।